कर्तव्य। अब म पनि उहाँको बडा बाबु परेँ होइन, तर म यता माउली पनि अब पनि बोल्नु अब बोल्नु पऱ्यो होइन हजुर। त्यसमा मेरो कोही गल्ती हुन्छ भने तपाईँहरूले क्षमा प्रार्थना अरू उहाँ पुर्खाले
पल्लो छेउबाट जाउँ न, उता घुमेर पल्लो छेउबाट जाउँ न, कस्तो क्लियर आउँछ।
म चाहिँ सक्दिनँ है।
भनिहाल्नुभयो, सबै खोला नाला देवी देउराली हरेक
यताबाट जाउँ न, बाहिर सत्य शीतल पनि हुन्छ, त्यस्तो राम्रो आउँछ।
घुम्नै।
पर्व हरेक कार्यमा आजदेखि खुला,
ल।
यो नाना यो हेरिदेऊ है।
आफ्नो आफ्नो कुल पित्रमा खुला। आजदेखि हाम्रो कुल पित्रले हाम्रो छोरालाई लिनुहुन्छ, त्योभन्दा पहिला लिएको थिएन।
बाबा धन्यवाद हजुर, सत्य कुरो छ।
ए।
आजदेखि चाहिँ हाम्रो पिता पुर्खाले कुलले लिनुहुन्छ।
बाबा बाबा एकदम हो, यो हो ठुलो कुरो हो, यस्तो बोल्नु कहाँ पाउनु।
त्यो संस्कारमा हामीले यो भन्ने कुरो हामीले गरिल्याउनु पर्नेछ, जसरी भए पनि गर्नै पर्छ। त्यो हामीले धेरै खर्च गरेर होइन, तर एउटा रीतिले त्यो केस काट्नु पर्नेछ। हाम्रो परम्परा अनुसार कोही धामी कोही बाहुन लाउनु पर्दैन। हाम्रो संस्कारमा खास गरी गाईको दाम्लोले बाँधेर मामाले केस काटिदियो भने त्योभन्दा पवित्र केही छैन। मैले बुझेअनुसार त्यसमा पुर्खाहरूले के भन्नु छैन र।
बाबा पुर्खा हो, यसरी बोल्नुपर्छ हो।
अनि त्यसमा आज हाम्रो भतिजोको उसको कर्म चलेको छ। छोरी मान्छेको गुन्यु चोला, छोरा मान्छेको छेवर पास छेवर नपारेसम्म हाम्रो पितृले लिँदैनन्
हजुर बाबा बाबा एकदम सत्य कुरो ल है, सुन्नु है, के रहेछ भने यो सत्य कुरो छ हो, लिँदैन
भन्ने परम्परा छ, संस्कार छ। त्यो संस्कारलाई चाहिँ हामीले नभुलौँ भन्ने एउटा मैले बुझेअनुसार त्यो हो।
मनुष्यको नै आजदेखि पितृ मान्नु सबैको
त्यसमा अब आज हाम्रो भतिजो जिनाको चाहिँ सम्पूर्ण देवी देउराली सबै खोला नाला सबैलाई उसको सफल भयो।
सबै
अनि विशेष गरी आफ्नो कुलमा ऊ सफल भयो, सफल हुन थाल्यो। योभन्दा पहिला कुलमा सफल हुँदैन थियो। छोरी मान्छेको गुन्यु चोला नगरेसम्म, छोरा मान्छेको केस नकाटेसम्म सफल हुँदैन थियो पित्रमा। त्यसमा हाम्रो भतिजो आजदेखि सफल हुनुभयो, सफलमा पुग्नुभयो।
माउलीहरूले सबै खोलिदिनु भयो बडाबाउले।
त्यस्तै अब उहाँको अगाडि राम्रो भविष्य राम्रो होस् भन्ने पनि एउटा हामी सबैको आशीर्वाद।
आशीर्वाद माउली
अनि यता अब माउलीपट्टिबाट पनि अब सबै रीति रिवाज अनुसार एउटा माइतीको शिर राख्ने पहिलादेखि यो तमा खिमा खोप्चिलिक्पा तमा खिमादेखिको आइरहेको कुरो हो।
भइआएको है, भइआएको है हजुर।
त्यसले गर्दा अब माउलीलाई जे जसो भए पनि यसो पानफुल गरेर गर्नुपर्ने, तर हजुरहरूले धेरै नै भारी जस्तो मलाई लाग्दैछ।
उहिलेको आयो।